गार्डन पोइन्ट घट्टे खोला माटोको यो सुन्दर दृश्य। यहाँबाट चाहिँ यो पोइन्टबाट चाहिँ नि गोसाइकुण्ड जाँदाखेरि 4000 मिटर उचाइसम्म उकालै उकालो है। यति चाहिँ हामीले बुझ्नु पर्यो। यहाँबाट उकालो सुरु हुन्छ। तपाईँ बुद्ध मन्दिरसम्म नपुगेसम्म, लौरी विनायक उकालो नउक्लेसम्म 4000 मिटरसम्म एक ओह्रो उकालो हो। त्यही भएर बिचाएको ठाउँमा बास बसेर जाँदाखेरि सजिलो हुन्छ। लगातार 14-15 किलोमिटर हिँड्दाखेरि चाहिँ गाह्रो हुन्छ। नेपालको धन झरना, पहाड, पानी, हिउँ बगेको जस्तो पानी। सुन्दर देश नेपाल। ल हेर्नुहोस्। अब यहाँबाट चाहिँ नि धुन्चे नजिक छ गोसाइकुण्ड, झन्डै झन्डै 12-13 घन्टाको लामो यात्रा छ। सबै रमाइलो गर्दै हुनुहुन्छ। ल। भारी बोक्दै घोडाहरू खच्चडहरू आइरहेछन्। ल ल पेल्देका। माथि पुरा कति रुपियाँ लिन्छ त है किलोको?
लिन्छ 20-25 रुपियाँ।
80 रुपियाँ भन्थ्यो त गोसाइकुण्ड पुराको। तल घटेकुलोबाट गोसाइकुण्डै घोडामा जानु पऱ्यो भने कति पैसा लाग्छ?
माथि जानलाई चाहिँ 4-5 हजार।
के भयो तपाईँले तल घटेकुलोबाट गोसाइकुण्ड 4-5 हजार लगिन्छ? कति लिन्छ त्यही त सोधेँ तपाईँलाई।
20,000।
अनि 20,000 लिन्छ मिलाएर लग्यो भने?
मिलाएर लग्यो भने चाहिँ 9,000।
ए होइन होइन, यहाँ बुवालाई ल्याउनु पर्ने छ कि, बुवालाई ल्याउनु पर्ने छ होइन, म त हिँड्न सकिहाल्छु। बुवालाई चाहिँ तल घटेकुलोबाट गोसाइकुण्डै लाने भने कि घोडामा।
तपाईँ माथिबाट फर्किनु होला?
म त फर्केँ कि, मेरो बुवालाई ल्याउनु छ क्या, बुवालाई।
बुवालाई ल्याउनु? मिलाएर ल्यायो भने 20,000।
20,000 लिन्छ है?
तपाईँको बुवा कतिसम्म हिँड्नुहुन्छ त?
होइन, नहिँडाउने भने घटेकुलोबाट गोसाइकुण्डै पुऱ्याउने कि घोडामा।
तलबाट? तलबाट पुरा भए चाहिँ 20,000।
20,000 रुपियाँ लिन्छ है? ल्याउने हो। तपाईँको फोन नम्बर, तपाईँ हो घोडाको?
ल्याउनु हो?
शुभ प्रभात, शुभ दिन। यो गोसाइकुण्ड जाने बाटोको आधी बस्ने ठाउँ चन्दनबारी, आधी बाटो भनौँ न। यहाँबाट जति तलबाट आइयो त्यति नै माथि जानुपर्छ। एक ओह्रो माथि नै माथि जाने चन्दनबारी भन्छन् यसलाई। लोकल स्याउहरू फल्या पनि देखियो। घाम लाग्न लाग्न खोज्छ, लागेको छैन, तुवालोले सबै ढाकेको छ। आलु, स्याउ यहाँको विशेषता।
तलतिर जान परे पनि आधी नै छ, माथितिर जानु परे नै आधी नै छ यहाँबाट। ल यहाँ चाहिँ नि अब आर्मी क्याम्पहरू, दुध उत्पादनहरू, चौरी गाईको दुध उत्पादनहरू हुँदो रहेछ। पारी झर्ना देखेको छ तर क्लियर छैन, हल्का इमेज मात्र आइरहेछ। यो चाहिँ स्याउ भइहाल्यो। एकछिना खोल्ने एकछिना देखिने गोसाइकुण्ड। ल यो त्रिशुल धारा। यस्तो जाडो भएर नुहाएपछि मासु जाडो हो। उहाँ चाहिँ पुजारी हो र।
अब के हजुर तलतिर गएको देखाउनु।
त्रिशुल धारा।
ओहो दाइ, ओहो दाइ र मेरो
ओहो दाइहरू।
शिवले त्रिशुल हानेर निकालेको, पानी निकालेको त्रिशुल धारा।
यसको मुहान, गोसाइकुण्डको मुहान, गोसाइकुण्डको ठ्याक्कै मुहानै हो हजुर। यसको मुहान यही हो, त्रिशूल धातुको। कहाँ छ, कहाँ छ, ल यो निकाले चाहिँ यहीँबाट हो। छैन। वाउ, क्लियर गोसाइकुण्ड। भगवान शिवले समुद्र मन्थन हुँदा विष नीलकण्ठमा लिएर डाबाट हिँडेर आउँदै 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 गर्दा त्रिशूलले चाहिँ नि पानी खान्छु भनेर त्रिशूलले खोपेर पानी निकालेको ठाउँ गोसाइकुण्ड। उहाँ छ ल त्रिशूल। अहिले त्यो हामी जान्छौँ त्यहाँ। ऊ पारी देखिरहेछ त्रिशूलले खोपे। अद्भुत छ यो। अब सुन्दर दृश्य। ल।